यस कार्यक्रमका प्रायोजक
NIC Asia, bank पनि साथी पनि।
नमस्कार, कार्यक्रम कर्पोरेट नेपालको आजको श्रृङ्खलामा स्वागत छ। अध्ययनदेखि विभिन्न पेसा व्यवसायको सिलसिलामा बाहिरिएका नेपालीहरूको सङ्गठन गैर आवासीय नेपाली सङ्घमा अहिले 70 भन्दा बढी मुलुकमा नेपाली आबद्ध भइसकेका छन्। तीमध्येको एउटा सङ्गठन गैर आवासीय नेपाली सङ्घ थाइल्यान्डले आफ्नो सक्रिय उपस्थिति देखाउँदै आएको छ। एनआरएनए थाइल्यान्डका पछिल्ला केही महत्त्वपूर्ण क्रियाकलाप र एनआरएनएको नेपालमा लगानी, पर्यटन प्रवर्धनका सम्भावनाका बारेमा आज हामीले कुरा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ एनआरएनए थाइल्यान्डका अध्यक्ष खगेन्द्र ढकाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ कति भयो थाइल्यान्ड गएको?
थाइल्यान्ड सुरुमा त म 2006मा गएको, बिचमा अध्ययनको हिसाबले अलिकति थाइल्यान्डबाट बाहिर जाने काम पनि भयो र 2008देखि म थाइल्यान्डमा काम गर्ने हिसाबले बसिरहेको छु।
खास के उद्देश्यले जानुभएको थियो?
सुरुमा चाहिँ म अध्ययनकै सिलसिलामा थाइल्यान्ड गएँ अनि मेरो अध्ययनका पाटाहरू पुरा गर्दै गर्दै फेरि काम गर्ने सिलसिलामा 2008को जुलाईबाट म थाइल्यान्डमा प्राध्यापनमा सुरु गरेँ।
अहिले जुन नेपालीहरूलाई त्यहाँ तपाईँले नेतृत्व गरिरहनु भएको छ, कति यो तपाईँको कुन कार्यकाल हो यो?
यो मेरो दोस्रो कार्यकाल हो। म खास एनआरएनएसँग सम्बद्ध भएको चाहिँ 2013देखि 2013-15को एउटा कार्यकाल सम्पन्न गरेँ। त्यस पछाडि फेरि पनि साथीहरूले ल जाने नेतृत्व गर्नु पर्यो अझ एकचोटि भनेर मैले फेरि 15-17को पनि कार्यकाल र अब मेरो यो करिबन 1-1.5 महिनामा मेरो यो दोस्रो कार्यकाल पनि पुरा हुन्छ।
नेतृत्व गरिरहँदा त्यहाँका नेपालीहरूको समस्या, मागहरूलाई कति सम्बोधन गर्न तपाईँ सफल हुनुभयो?
कम्युनिटीमा काम गर्दा कम्युनिटीका इस्युजहरू चाहिँ असीमित हुने रहेछ। केही कुराहरू प्रायोरिटीमा राखेर केही इस्युहरू हामीले एड्रेस गऱ्यौँ, केही इस्युहरू हामी अझै पनि त्यो जाने अझै हामीसँग बाँकी रहेको समयलाई सदुपयोग गरेर एड्रेस गर्नेछौँ र केही चाहिँ त्यस्ता इस्युहरू हुन्छन् जुन चाहिँ लगातार हामीले जाने ढोका ढकढक्याउनुपर्छ सम्बन्धित स्टेक होल्डर्सहरूको, त्यो चाहिँ एउटा जारी नै रहने कुराहरू हुन्, त्यो जारी नै रहन्छ।
कति छन् नेपाली अहिले?
हामी करिबन 60,000 नेपालीहरू छौँ।
नेपाली
अब एनआरएनको परिभाषा चाहिँ अलिकति फराकिलो भएकोले हाम्रो परिभाषाभित्र हाम्रो अहिले एक्ज्याक्ट डेटा त छैन, तर 60,000 भएको अनुमान छ।
त्यहाँ मैले जाँदाखेरि धेरै बर्मेली नेपालीहरू पनि बसोबास गरेको देखाएको थिएँ। कति छन् त्यता?
50-55 हजार, त्यो ठुलो 90% पपुलेसन अहिले मैले भनेको जनसङ्ख्यामा चाहिँ विशेष गरी बर्मा हुँदै एक दुई पुस्ता अगाडि प्रवेश गरेका हाम्रा नेपाली दाजुभाइहरू छन्।
तपाईँले त 50-60 हजारमा त्यही भित्रै हो।
त्यो पनि पर्छ, त्यो पनि पर्छ।
जस्तै कि अहिले भर्खरै तपाईँहरूले यो एउटा छात्रवृत्ति कोष भनेर खडा गर्नुभयो नि होइन, त्यसको कन्सेप्ट चाहिँ कसरी आयो, तपाईँले कसरी सुरुवात गर्नुभयो?
हजुर, अहिले हामीले यो नागरिक छात्रवृत्ति कोष यानि कि सिभिल स्कलरसिप फन्ड भनेर यो जुन 14मा हामीले त्यसलाई लन्च गऱ्यौँ। यसको कन्सेप्ट चाहिँ यो अर्थक्वेकसँग जोडिएर आएको छ। यसको एउटा ब्याकग्राउन्डमा भएको कम्पोनेन्ट चाहिँ अर्थक्वेक, जुन चाहिँ के अरे हामीले भूकम्पको एक वर्षमा एउटा वार्षिकी मनाउने भन्ने सिलसिलामा थाइल्यान्डको सबभन्दा ठुलो मल सेन्ट्रल वर्ल्डमा हामीले 5 दिनको एउटा नेपाललाई प्रमोट गर्ने एउटा मेला, नेपाल फेस्टिभल भनेर 5 दिनको एउटा प्रोग्राम आयोजना गऱ्यौँ र त्यसको अन्तिम दिन चाहिँ ठ्याक्कै अप्रिल 25 तारिक जुन नेपालमा अर्थक्वेक गएको एक वर्षको दिन हुन्थ्यो, त्यही सेन्ट्रल वर्ल्डको यार्ड, त्यो चाहिँ त्यहाँको एउटा अफिसियल न्यु इयर काउन्टडाउन गर्ने प्राइम भेन्यू पनि हो। त्यहाँ हामीले चाहिँ हजारौँ थाई नेपालीहरू जम्मा गरेर अर्थक्वेक मेमोरियल पनि मनायौँ। यही 5 दिनको इभेन्टको सिलसिलामा हामीलाई धेरै थाई एक्सप्याट्स र नेपालीहरूले सहानुभूति प्रकट गरेर हाम्रो इभेन्ट त सक्सेस भयो नै, केही हामीलाई सहयोग पनि मिल्यो र केही रकम चाहिँ हामीले त्यो प्रोग्रामबाट बचत गर्न सक्यौँ। र त्यही बचतलाई के चाहिँ अब कसरी यसको एप्रोप्रिएटली चाहिँ युज हुनसक्छ भनेर हामीले चाहिँ विभिन्न छलफल बहस गर्दै जाँदा अब यो अर्थक्वेकमा घर बनाउने अन्य कुराहरू विभिन्न सङ्घ संस्थाहरू हाम्रो एनआरएनकै पनि प्रोजेक्ट छ, भइरहेछ। एउटा बच्चाहरू जसको चाहिँ एडुकेसनल ड्यामेजलाई पनि एड्रेस गर्न केही सकिन्छ कि भनेर हामीले यो छात्रवृत्ति कोषको कन्सेप्टमा गयौँ। सुरुवात त्यहाँबाट भएको हो। तर म आफै पनि शिक्षाको चाहिँ पेसामा सम्बद्ध भएकोले 2013देखि नै हामीले हाम्रो चाहिँ शिक्षामा केही न केही हामी गर्छौँ भन्ने हामीले एउटा कमिटमेन्ट गरेका थियौँ। आज त्यो सबै कुराको सम्मिश्रण यो नागरिक शिक्षा कोषको घोषणा हो।
त्यसको त्यो कोष जुन बनाउनु भयो त्यसको व्यवस्थापन, त्यसको वितरण प्रणाली चाहिँ कसरी गर्नुहुन्छ?
यसको निर्देशिका चाहिँ अन्तिम चरणमा पुगेको छ। त्यसमा अब रफली मसँग के भइरहेको छ हामीसँग भन्ने कुरा मैले तपाईँलाई अहिले भन्न सक्छु। विशेष गरी यसको एउटा 7 सदस्यीय छात्रवृत्ति बोर्ड गठन हुन्छ। त्यसमा शिक्षा क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएका, लामो अनुभव हासिल गरेका, नेपालमै बेसिकल्ली नेपालमै बेस भइरहेका साथीहरूको त्यो बोर्ड बन्छ। र एनआरएनए थाइल्यान्ड चाहिँ एउटा यसको फाउन्डर, यो कोषको एउटा फाउन्डरको रूपमा हामीले फन्डिङ सुरुवात गरिदिएको हुनाले फाउन्डरको रूपमा यो रहन्छ। यसको के अरे एनआरएन थाइल्यान्डको अहिलेको अध्यक्ष एउटा फाउन्डरको रूपमा रहने भयो र हाम्रो चाहिँ कन्टिन्युसली आउने अध्यक्ष पनि यसको पदेन सदस्य हुन्छ त्यो बोर्डको। तर यहाँको लोकल प्रोफेसनलहरू, एक्सपर्ट्सहरू, सिभिल इनिसिएटिभ भन्ने संस्थासँग हामीले टाइअप गरेर यो स्कलरसिपलाई म्यानेज गर्छौँ। गभर्मेन्टको रिक्वायरमेन्ट पनि, ब्याङ्कको रिक्वायरमेन्ट पनि हामी लोकल संस्था चाहिने भएकोले म आफै पनि आबद्ध भएको सिभिल इनिसिएटिभ भन्ने एउटा संस्था छ। त्यो संस्थाले अपरेसनल काम गर्छ, टेक्निकल काम गर्छ र हामी चाहिँ अब यो अहिले हामीले एउटा सर्टेन बजेटसहित सुरुवात गरेका छौँ। अब हामी यसलाई चाहिँ एउटा अभियानको रूपमा लिएर यसलाई यो फन्डलाई चाहिँ हामी बढाएर लान्छौँ।
यसबाट लाभ लिने विद्यार्थीहरू चाहिँ कुन चाहिँ वर्ग
लाभ लिने चाहिँ हाम्रो अहिले टार्गेट चाहिँ 8 कक्षादेखि 12 कक्षाभित्र।
कस्तो बनाउनु भयो? यसको निरन्तरताको प्रश्न पनि भोलि आउला। तपाईँले यो भोलि सधैँ कन्टिन्यू दिन सक्नुहुन्छ कि सक्नुहुन्न? यो कोषलाई बढाउने कुरा पनि एउटा समस्या हुनसक्छ। कसरी गर्छु भन्ने सोध्नु भएको तपाईँहरूले?
यो चाहिँ अब हामी चाहिँ विल पावरलाई विश्वास गर्छौँ। हामीले के अरे यो त्यत्रो लामो तयारी गरेर अहिले हामीले सर्टेन रफली 3.6 मिलियन बजेट हामीले सुरुवात गरिदिएका छौँ। तर त्यो चाहिँ एउटा खालि इनिसियल फेज हो। त्यो पनि हामीले त्यत्रो ठुलो होमवर्क गरेर चाहिँ सारा प्लान गरेर आएको पैसा होइन। यो चाहिँ हामीले एउटा इभेन्ट गऱ्यौँ, इभेन्टमा सर्टेन अमाउन्ट हाम्रो चाहिँ रेभेन्यू सेभिङ भयो, एउटा राइट कजमा युज गऱ्यौँ भने अब यो हामीले बल्ल सुरुवात गरेका छौँ। अब अहिले चाहिँ हामी बाहिर बसेका नेपालीहरू, यहाँ बसेका प्रोफेसनलहरूको पनि एउटा कोलाबोरेसनको यो न्यू मोडालिटी चाहिँ यसबाट सुरुवात हुन्छ। यता हाम्रो काम गर्ने कुरामा हामीलाई समस्या छैन, किनभने यहाँ एक्सपर्टहरू फिल्डमा हुनुहुन्छ र अब हाम्रो एनआरएनको पनि आफ्नै नेटवर्क छ र प्लस हाम्रो कज चाहिँ के अरे सबैले अन्डरस्ट्यान्ड गर्ने खालको भएकोले हामी यसलाई यो बजाउन के अरे यो एक्सप्यान्ड गर्न सक्छौँ यो फन्डलाई। अब केमा चाहिँ कुरा आउँछ भने अहिले हामीले इन्ट्रेस्टबाट मात्रै गर्ने, यो चाहिँ एउटा कोषको रूपमा राख्ने भनेको हुनाले यो इन्ट्रेस्ट रेट अहिले हामीले अब अहिले नेपालमा राम्रो इन्ट्रेस्ट रेट दिइराखेको छ ब्याङ्कले, त्यो कन्टिन्यू नहुन सक्छ। त्यो हाम्रो एउटा च्यालेन्ज, त्यो हामीले अलरेडी त्यसलाई हामीले एनालाइज गरिसकेका छौँ। त्यो अवस्थामा हामीले अन्य त्यसका अल्टरनेटिभ्सहरू खोजेर अहिले हामीले कम्तीमा 80 बच्चाहरूलाई एनुअल्ली दिने हाम्रो जुन योजना छ त्यसमा चाहिँ हामी डटेर लाग्छौँ।
अर्को विषय जुन तपाईँकै पहलमा अहिले विदेशी स्टुडेन्टहरू भोलिन्टियर गरिरहेछन् लाप्राकमा, के हो अलिकति त्यसको बताइदिनु न।
यो अहिले नयाँ कुरा जस्तो पनि भयो। यहाँ खास चाहिँ यो लाप्राकमा अहिले 40 जना विभिन्न फिल्डका इन्जिनियर्सहरू 25 देशबाट आएर अहिले जुन एनआरएनले थालेको 573 घर बनाउने अभियानमा एक महिनाको लागि काम गरिरहनु भएको छ। त्यो एक महिनाबाट पनि अहिले त्यस्तो आइरहेको छ कि उहाँहरू चाहिँ एनआरएनले पनि हाम्रो प्रेसिडेन्टसँग, हाम्रो शेष घले दाईसँग हिजो अस्ति मात्रै कुरा भएको थियो, अझै चाहिँ एक्सटेन्ड गर्न चाहने र एक्सटेन्ड गर्न मिल्ने समयलाई एक्सटेन्ड गराएर अझ त्यसमा चाहिँ हामी उहाँहरूको इन्भल्भमेन्ट चाहिँ अझ बलियो बनाउने हामी सोचमा छौँ। त्यो गत वर्ष जनवरीमा मैले यो चाहिँ यो विदेशी इन्जिनियरहरू ल्याउने कुरा सुरु गरेको थिएँ। साउथ कोरियामा एउटा यो आइएसटे भन्ने इन्टरनेसनल संस्था जसले चाहिँ ट्रेनिसिपहरू एक्सचेन्ज गर्छ र त्यो संस्था मार्फत यो प्रस्ताव मैले अगाडि सारेको थिएँ र त्यो सारा चाहिँ हाम्रो 85+ कन्ट्रिजहरू आइएसटीको मेम्बर कन्ट्रिजहरूले अप्रुभ गरेर त्यस पछाडि त्यसको चाहिँ त्यसको सबै आफ्ना रिक्वायरमेन्ट्सहरू सिस्टम छ, त्यो चाहिँ लामो प्रोसिजर। यहाँ अहिले आएका 40 जना चाहिँ त्यो 500को पुलबाट छानिएका रिगरसली सेलेक्टेड इन्जिनियर्सहरू हुन्। यहाँ आउने इन्ट्रेस्ट चाहिँ जुन मैले यो आइडिया फ्लोट गर्दा हामीसँग सयौँ इन्जिनियरहरू चाहिँ हाम्रो त्यो आइएसटी भन्ने प्रोजेक्टबाट नेपाल आएर सहयोग गर्न उहाँहरू इच्छुक हुनुहुन्थ्यो।
यो एक हप्ता जति भयो काम गरेको, उनीहरूको के छ कार्य प्रगति, के छ स्थिति?
कार्य प्रगति म आफै चाहिँ हामीले काठमाडौँबाट लिएर गयौँ। त्यो काठमाडौँबाट त्यहाँ लाप्राकसम्म लानका लागि एनआरएनए थाइल्यान्डले सहयोग गरेको थियो र हामी त्यो टोलीमा एनआरएन थाइल्यान्डको म चाहिँ मेरो कोषाध्यक्ष गाबो गुरुङ अनि अर्को उपाध्यक्ष महेन्द्र श्रेष्ठ हामी सँगै र हामीसँग केही पत्रकारहरू, केही अन्य सहयोगी साथीहरू हामी एउटा टिम नै गयौँ। त्यो पहिलो कुरा त त्यहाँ पुग्ने कुरै विचित्र थियो। हामीलाई 19 घन्टा लाग्यो काठमाडौँबाट त्यहाँ पुग्न। राति 1 बजे पुग्यौँ हामी। पुग्दाखेरि हामीसँग हाम्रो एनआरएनकै आइसिसी मेम्बर जमुना घले उहाँहरू, त्यस्तै गरी प्याट्रोन दिलबहादुर गुरुङ उहाँहरू चाहिँ त्यहाँ हाम्रो लागि पर्खेर स्वागतकै लागि बसिरहनु भएको छ राति 1 बजेसम्म। त्यहाँ जाँदा चाहिँ खानासानाको व्यवस्था चाहिँ एनआरएनले बस्ने टेन्ट र खानेको व्यवस्था चाहिँ गरेको पाइयो हामीले। अब म 5 दिनसम्म हामी त्यहाँ बस्यौँ। त्यो अवधिमा उहाँहरूले गरेको कामबाट चाहिँ त्यो प्रोजेक्ट म्यानेजमेन्ट टिम, त्यो एनआरएनए टिम चाहिँ एकदमै उत्साहित।
जुन लाप्राकको काम छ यो त एनआरएनले पुनर्निर्माणको जिम्मा लिएको हो। भूकम्प गएकै 2 वर्षभन्दा बढी भइसक्यो नि त, किन ढिलो भएको यो?
यसमा चाहिँ यो एनआरएनको आफ्नै कारणले यो ढिलो भएको होइन। पहिलो कुरा चाहिँ गभर्मेन्टले हामीलाई अफिसियली त्यहाँ काम गर भनेर दिने अनुमति पाएको हामीसँग करिब 6 महिना मात्रै प्रपरली पाएको चाहिँ भयो। र त्यो
कति अहिलेसम्म कति काम भएको छ त्यहाँ?
अहिलेसम्म त्यहाँ 260 घरहरूको फाउन्डेसन चाहिँ भइसकेको छ र यो अक्टोबरसम्ममा 300 घरहरू सिद्ध्याउने प्लान छ।
जब पाइन्छ विश्वसनीय साथ, सजिलै पुगिन्छ कुनै पनि उचाइ आत्मविश्वासको साथ। एनआइसी एसिया, ब्याङ्क पनि साथी पनि।
हाम्रो देशको मान सबैभन्दा अग्लो छ। नेपालीको शान अरूभन्दा बेग्लै छ। तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
गन्तव्य आफ्नो पुग्नु छ, हर रुकावट पार गर्नु छ। लक्ष्यको मामलामा नो कम्प्रोमाइज, नो कम्प्रोमाइज।
जसरी आफ्नो क्षेत्रमा तपाई सधैँ भन्नुहुन्छ नो कम्प्रोमाइज, त्यस्तै शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज।
नाइ, म त यो बिहे गर्दिनँ।
किन?
समृद्धि ज्वेलर्सको गहना भए मात्र बिहे गर्छु।
बुहारीले उच्च गुणस्तरको गहना नै खोज्छिन् भनेर मैले पहिले नै समृद्धि ज्वेलर्सको गहना लिएर आएको छु।
अब त नाइ भन्ने कुरै भएन नि।
रसायन रहित गुणस्तरीय मसिनबाट प्रमाणित छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू। Samriddhi jewellers, new road, Kathmandu.
एउटा विश्वसनीय नाम।
18 वर्षसम्म कुनै समस्या आएको छैन, अरू भएको भए बिग्रिसक्थ्यो।
उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण, जसले दिएको छ लामो जीवन। यसैको परिणाम हो निकको माग विदेशमा पनि बढ्दैछ।
निक ट्रान्सफर्मर, जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
Thank you.
जब पाइन्छ विश्वसनीय साथ, सजिलै पुगिन्छ कुनै पनि उचाइ आत्मविश्वासको साथ। एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
समग्र एनआरएन मुभमेन्टकै कुरा गरौँ होइन, जुन कन्सेप्टले यो एनआरएनए गठन भएको थियो नि, त्यो जस्तो नेपालको पर्यटन प्रवर्धन गर्ने, लगानी विस्तार गर्ने कुराहरू, अब नेपालको संस्कृतिहरूलाई बाहिर पुर्याउने कुराहरू, त्यो कुरामा बाहिर तपाईँहरू जस्ता एनआरएनएहरूले कतिको भूमिका खेल्न सक्नु भएको, कति सफल हुनुभएको छ?
हजुर, त्यो जति ट्याप हुनुपर्ने हो बाहिर बसेको डायस्पोरा नेपालीलाई चाहिँ एनआरएनले गर्नुपर्ने हो, त्यो लेभलमा चाहिँ भएको छैन। यसमा एउटा कारण चाहिँ एनआरएनए आफै चाहिँ एउटा सस्टेनेबल इन्स्टिच्युट भएको छैन। यो मोर लाइक यो चाहिँ मुभमेन्ट जस्तो भइरहेछ। अब मुभमेन्ट चाहिँ अब सर्टन कुरामा आउँछ, जाने त्यसको चाहिँ अर्गनाइज्ड वेमा कामहरू हुँदैनन्। त्यो किनभने एउटा इस्यु निकाल्न सक्छ त्यसले, तर त्यसलाई इम्प्लिमेन्टेसन गर्नका लागि एउटा सस्टेनेबल इन्स्टिट्युसन चाहिन्छ। अहिले त्यो दिशामा एनआरएन यो पछिल्ला 2-3 वर्ष त्यसरी अगाडि बढेको छ। अब टुरिज्मको हकमा पनि चाहिँ केही राम्रा कुराहरू भइरहेका छन्। अहिले भर्खरै हामीले एउटा के अरे अतिथि देवो भव भन्ने एउटा प्रोग्राम बाहिर आइराखेको छ। केही कुराहरू इनोभेटिभ भइरहेका छन्, तर अझै धेरै कुरा हामीले गर्न सकेका छैनौँ। गभर्मेन्टले पनि वास्तवमा सबै बाहिर बसेका नेपालीहरू, हामी हरेक देशमा बसेका एनआरएनहरू चाहिँ इकोनोमिक डिप्लोमेट हुन सक्छन्, टुरिज्म एम्बेसेडर हुन सक्छन्। त्यो कुरालाई गभर्मेन्ट र एनआरएनएको अझै अझै क्लोजर जाने कोलाबोरेसन, मिनिङफुल कोलाबोरेसन चाहिँ हुनु जरुरी छ।
यो एनआरएनको राजनीति धेरै हुन्छ, यो जाति अरू क्षेत्रीय कुराहरू बढी धेरै हुन्छ, सङ्गठनको कुरा कम हुन्छ भन्ने खालको आएको छ नि गुनासोहरू, तपाईँहरूकोमा कस्तो छ?
यो वास्तवमा के हो भने जस्तो अब हामी नेपालीहरू हौँ, जाने हामीहरू बाहिर जाँदाखेरि हामीले हाम्रा क्यारेक्टर्सहरू, हाम्रा एटिच्युडहरू हामीसँग गएकै हुन्छन्। अब त्यहाँको जाने जुन देशमा हामी बस्छौँ त्यो देशमा बाट हामीले सिकेर, हाम्रो त्यो इन्भाइरोमेन्ट सिकेर हामीले आफूलाई कति ट्रान्सफर्म गर्न सक्छौँ भन्ने कुरा इन्डिभिजुअल कुरा हो। केहीमा भएको छ, धेरैमा नभएको पनि छ। अब त्यसले गर्दा अलिअलि यो नेपालको पोलिटिकल जाने त्यो ढङढङ्गै त्यहाँदेखि हाम्रो एनआरएनमा पनि देखिन्छ। तर ओभरअल के हो भने त्यसलाई मिनिमाइज गर्नुपर्छ, त्यो चाहिँ ट्रान्सफर्म गरेर हामीले पोजिटिभ कुराहरूलाई हाइलाइट गर्नुपर्छ भन्ने लाग्छ।
जस्तै तपाईँ थाइल्यान्डमा हुनुहुन्छ, त्यहाँको हेर्ने भने वर्षमा करोडौँ पर्यटकहरू आइरहेको हुन्छ।
एकदमै
नेपालमा हेर्नुहुन्छ भने अहिले कति वर्ष भइसक्यो 10 लाख पर्यटक पुर्याउने भने कहिल्यै सकिँदैन। यो असम्भव भएको कारण चाहिँ के?
पर्यटनको कुरा चाहिँ हामीले पहिलो कुरा त हामीसँग के छ भन्ने कुरा, हाम्रो ब्युटी के हो, हामीले के का कारणले पर्यटक ल्याउन सकिन्छ भन्ने कुरा आइडेन्टिफाई गर्नु पर्यो र त्यो च्यानलाइज गर्न सक्नु पर्यो, त्यसको प्रमोट गर्न सक्नु पर्यो। हामीकहाँ नभएको एउटा इन्फ्रास्ट्रक्चर हामीसँग जाने यो जाने जुन छैन त्यो एउटा रियालिटी हो। त्यो इन्फ्रास्ट्रक्चर नहुँदा नहुँदै पनि हामीले अरू नगरेका अरू धेरै कुरा छन्। जस्तो हामी मैले चाहिँ के देख्छु भने अब बुद्धिस्ट टुरिस्टहरूको चाहिँ ठुलो पोटेन्सियल छ नेपालमा। त्यो चाहिँ थाइल्यान्ड भयो, कोरिया भयो, जापान भयो, यही बुद्धिस्ट कन्ट्रिजहरू सराउन्डिङका कन्ट्रिजहरू नै हामीले ट्याप गर्ने हो भने पनि हजारौँ हजार टुरिस्टहरू ल्याउने सम्भावना छ। अहिलेसम्म हामीले चाहिँ एउटा डाइरेक्ट लुम्बिनीको एउटा फ्लाइटको चाहिँ व्यवस्था गर्न सकेका छैनौँ। अब त्यो नभएपछि तपाईँलाई एउटा उदाहरण दिउँ, हिजो अस्ति यो हिमालय एयरलाइन्स यो म्यानमारबाट चलिरहेको थियो, त्यो मैले अहिले बन्द भयो भन्ने सुने।
दुर्भाग्य हो, किनभने हामीले त्यही एयरलाइन्स पनि कम्ती कुनै एउटा चाहिँ कनेक्सन गरेर चाहिँ लुम्बिनीसम्म डाइरेक्ट फ्लाइट गराउन सकेका भए त्यो अवस्था आउँदैन थियो होला। तर मैले एक दुईवटा चाहिँ सम्भावना के देखेको छु भने हामीसँग एउटा हाम्रा हिमाल, हाम्रो नेचुरल ब्युटी अनि हाम्रो कल्चर, यो कुराहरू हामीले जसरी मार्केट गर्नुपर्ने हो, कहाँ कसरी मार्केटिङ गर्नुपर्ने भन्नेमा हाम्रो चाहिँ कमी कमजोरी छ। मैले सम्भावना देखेको एडुकेसनल टुरिज्मको पनि नेपालमा सम्भावना छ। त्यही कन्टेक्समा मैले यो आइएसटी भन्ने प्रोजेक्ट नेपालमा लन्च गरेँ। अब अहिले मैले नेपाल मैले हेर्ने भएकोले यो एडुकेसनल टुरिज्मको पनि नेपालमा एउटा सम्भावना छ। म यो कसरी छ भन्ने कुरा म अब यसको चाहिँ आइडियाजहरू, सम्भावनाहरू म बाहिर मिडियाहरूमा यो सेयर गर्दै पनि जान्छु।
लगानीको कुरा गर्दाखेरि तपाईँहरूले सामूहिक लगानीको कुराहरू पनि गर्नुभएको थियो, अनि हरेक एनसिसीले एउटा फरक फरक काम गर्ने भनेर जुन कुराहरू आएको थियो नि, त्यसमा चाहिँ कति काम भएको छ, तपाईँहरूले कति गर्नुभएको छ, केही उदाहरण दिनु न।
30 मिलियन समथिङ एनआरएनहरू तर्फबाट यहाँ चाहिँ इन्भेस्ट भएको नेपालमा डेटा छ। त्यो if I'm not mistaken, मैले त्यो एउटा यो इकोनोमिक जर्नालिस्टहरूको एसोसिएसनले त्यो रिसर्च गरेको रहेछ। अब त्यो तर त्यो लगानीकै कुरामा त्यो पनि त्यति इन्करेजिङ जाने त्यो फिगर होइन जुन एनआरएनले गर्न सक्छन्। अब त्यसलाई हामीले चाहिँ हाम्रै तर्फबाट जस्तो हरेक एनसिसी, हरेक नेसनल च्याप्टर्सका आफ्ना चाहिँ क्यारेक्टरिस्टिक्स छन्। हामी चाहिँ त्यो लगानी ल्याउने भन्ने कुरा पनि फ्यासिलिटेटरको रोलमा चाहिँ हामीले प्रशस्त काम गरेका छौँ। हामी त्यहाँ इकोनोमिक डिप्लोमेसी कमिटी छ, म आफै दिने त्यसको मेम्बर छु as NRNA chair, Nepal ambassador चाहिँ त्यसको चेयर हुनुहुन्छ, हामी एक्जिक्युटिभ मेम्बर छौँ। अनि deputy chief of the mission चाहिँ त्यसको सेक्रेटरी, मेम्बर सेक्रेटरी हुने हाम्रो एउटा पर्मानेन्ट इकोनोमिक डिप्लोमेसी कमिटी पनि छ। हामीले त्यसरी हरेक कुरालाई गभर्मेन्ट र जाने प्राइभेट पब्लिक पार्टनरसिप गरेर त्यो ट्याप गरिरहेका छौँ। हाम्रो डेटामा टुरिस्टको पनि जाने त्यो फ्लो बढेको छ यो नै हाम्रो एफर्ट्स पछाडि। तर लगानीकै हिसाबमा चाहिँ हामीले लगानीकर्ता भित्राउनु, एनआरएनले चाहिँ लगानी गर्ने भन्ने कुरामा अलिकति त्यो चाहिँ अब त्यो रिसोर्सेस हुनेहरूले गर्ने कुरा भयो। अब एनआरएन आफैले लगानी गर्दैन, यो चाहिँ कुरा क्लियर हुनुपर्छ। जस्तो एनआरएनले आफै लगानी गर्ने प्रोजेक्ट गर्दैन, एनआरएनहरूलाई नेटवर्कको एउटा फोरम दिन्छ, उनीहरूले चाहिँ आफ्नो लाइक माइन्डेडहरू मिलेर आफ्नो प्रोजेक्ट गर्छन्।
यसमा नि
जस्तो अहिले सानीमा ब्याङ्क भए, कुनै हाइड्रो पावरहरू भए, यसरी यसरी गइरहेको।
एउटा तपाईँहरूलाई आरोप पनि छ कि कुरा एनआरएनका नेताहरू कुरा धेरै गर्छन्, लगानीको कुराहरू चाहिँ प्रगति एकदम न्यून छ भन्ने खालको, त्यसलाई स्वीकार्नुहुन्छ कि गर्नुहुन्न?
कुरा बेसी गरेर काम नगर्नुलाई त अब त्यो त त्यो अलिअलि त्यो पार्सियल्ली ट्रु हो, ट्रु अब त्यो त्यहाँ ट्रुथ देख्छु। किनभने जुन कुरा हामीले सकिँदैन भने अहिले हामीले चाहिँ त्यो कुराहरू बाहिर ल्याउनु जरुरी छैन।
जस्तै तपाईँ अब शिक्षण पेसासँग आबद्ध, तपाईँ नेपालमा अध्ययन गर्नुभयो, उहाँ गएर अध्यापन गर्दै हुनुहुन्छ, त्यहाँको शिक्षा र यहाँको शिक्षाको अन्तर, गुणस्तर कतिको फरक छ?
फरक धेरै छ। हामी चाहिँ वास्तवमा अहिले अब सानो उदाहरण तपाईँलाई, अहिलेसम्म हामी चाहिँ इयर राउन्ड क्यालेन्डर चलाइराखेका छौँ त्रिभुवन विश्वविद्यालयमा। यो आउटडेटेड भएको वर्ल्डमा चाहिँ यो दशकौँ भइसक्यो। अब एउटा सानो उदाहरण, अनि जस्तो तपाईँको एक वर्षलाई चाहिँ अध्ययन गरेर एउटा फाइनल इक्जाम दिएर अनि त्यो इक्जामका आधारमा विद्यार्थीलाई पास फेल गर्नु, ग्रेडिङ गर्नु, त्यो जुन एउटा कुनै टाइममा त्यो that could be correct, तर अब अहिले चाहिँ त्यसले त्यो चाहिँ कसैको पोटेन्सियललाई जस्टिफाई गर्दैन। त्यो हाम्रो एउटा ओभरअल सिस्टममा पनि हामी अझै क्याचअप गर्न सकेका छैनौँ। पढ्ने पढाउने कुरामा चाहिँ अब हामी चाहिँ मोर चाहिँ लर्नर फ्रेन्डली अप्रोचहरू अप्नाउँछौँ। उतातिर चाहिँ थाइल्यान्ड चाहिँ त्यस्तो देश हो जुन कुरा आफूसँग छैन भने उनीहरू एक्सपर्ट ल्याउँछन्, चाहे जुनै देशबाट होस्। त्यही सिलसिलामा मैले पनि त्यहाँ ठाउँ पाएको हो। उनीहरू अब नेसनलिजम अन्य कुनै कुराको नाममा चाहिँ जुन कुरा आफूले अब्जेक्टिभ मिट हुँदैन भने त्यो चाहिँ काम चलाउ हिसाबले गर्दैनन्। उनीहरूले अहिले आफ्नो एडुकेसनलाई के अरे वर्ल्ड क्लास एडुकेसन बनाउन प्रशस्त मेहनत गरेका छन्। त्यो वर्ल्ड क्लास इन्स्टिच्युटहरू छन् त्यहाँ।
तपाईँलाई अब अन्तिम एउटा सोधौँ, तपाईँले अब नेपाल फेस्टिभल गर्नुभयो, यो छात्रवृत्ति कोष गर्नुभयो, अब यो आइएसटी प्रोजेक्ट पनि लन्च गर्नुभयो, महत्त्वपूर्ण प्रोजेक्टहरू ल्याउनु भयो, अबको तपाईँको स्टेप के हो, अब योजना के हो?
अब म बेसिकल्ली एनआरएनएबाट म चाहिँ बिदा लिन्छु। अब केही समयपछि मेरो यो सेकेन्ड टर्म हो। हाम्रो विधानले दुई कार्यकाल चाहिँ म्याक्सिमम् एकजनाले सर्भ गर्न पाउँछ। अब त्यसै अब जस्तो मैले अहिले स्किल नलेज इनोभेसन ट्रान्सफर गर्ने हिसाबले यो आइएसटी भन्ने प्रोजेक्ट नेपालमा भित्राएँ। अब त्यस्तै गरी अहिले हामीले यो सिभिल स्कलरसिप फन्ड भन्ने एउटा नेपालमा सेटअप गऱ्यौँ। अब एनआरएन थाइल्यान्डले क्रिएट गरेको एउटा फन्ड भएको हुनाले त्यसैको नेतृत्व मैले गरेकोले त्यहाँ मेरो दायित्व हुन्छ। मैले एनआरएन थाइल्यान्डको एक्जिक्युटिभ बोर्डमा आफू त्यहाँ नभए पनि हामीले नेपालमा हाम्रा रुटहरू हामीले अहिले सेट गरिसक्यौँ र त्यसलाई सस्टेन गर्ने र थप ल्याउनका लागि हाम्रो फोरमहरू अलरेडी बनाइसक्यौँ हामीले। हामी त्यसलाई सस्टेन गर्छौँ। हामी एउटा निस्वार्थ हिसाब भावनाले मदरल्यान्डको सर्भिस गर्ने र मैले चाहिँ अलिक फोकस एडुकेसनको फिल्डमा आफू त्यहीँ भएको हुनाले यही फिल्डमा मेरो कन्टिन्युस सपोर्ट नेपालमा रहनेछ।
नेपाल आएर सेवा गर्ने योजना त छैन तत्काल?
मेरो अब नेपाल आउने चाहिँ अलिक बढाउँछु मैले। म अहिले वर्षमा एक दुईचोटि आउँदैछु भने अब यी प्रोजेक्टहरू यहाँ चलिरहन्छन्, म यो मोर फ्रिक्वेन्ट हुन्छ। ब्याङ्ककबाट त के अरे तपाईँको 3 घन्टा 15 मिनटमा हामी यहाँ आउने जाने हुन्छ। मैले विकेन्ड यता बिताएर म त एउटा पढाउने युनिभर्सिटीको प्राध्यापक के अरे हप्तामा मैले 4 दिन पढाउँछु, 3 दिन मैले नेपाल बिताउन मिलाउन पनि सकिन्छ, किनभने हाम्रो एकदम यो एकदम नजिक पनि छौँ, सहज छ र म नेपाल फोकस पनि हुन्छु बिस्तारै।
हुन्छ, आइदिनु भयो कार्यक्रममा, धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि, कर्पोरेट नेपाल परिवारलाई
हस्, धन्यवाद।